नमस्कार, म फेदोर्जे तामाङ, रुबिया गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। मेरो वडा चाहिँ 3 हो। यो गाउँको नाम चाहिँ समग्रमा सेर्तुङ भनेर चिनिन्छ। यो सेर्तुङ कसरी नाम रहन गयो भन्ने कुरा थोरै म यहाँ राख्न चाहन्छु। करिब 1900 वर्ष अगाडि हाम्रो हजुरबुवा र हजुरआमा चाहिँ उता मम भन्ने ठाउँबाट चाहिँ यात्रा गर्नुभएको रहेछ। आइसकेपछि तपाईँको उता पङसङ भन्ने डाँडामा आइपुग्दाखेरि ठुलो चट्टानले त्यहाँ बाटो छेक्न आयो अरे। त्यतिखेर सत्ययुगमा चाहिँ उहाँहरूसँग ठुलो शक्ति नै साथसाथै हुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ त्यो डाँडाबाट चाहिँ यहाँ चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ सेताजेत भन्छ अहिले चाहिँ। त्यतिखेर चाहिँ सेर्की दुङ भनेको चाहिँ तपाईँको सेर भनेको सुन भयो, दुङ भनेको चाहिँ त्यो पिलर पोस्ट हो, खम्बा हो होइन। त्यो डाँडाबाट ठ्याक्कै हेर्दाखेरि चाहिँ यहाँ सुनको खम्बा बलिरहेको चाहिँ उहाँहरूले देख्नुभयो अरे। त्यसपछि तपाईँको त्यो चट्टानले जब उहाँहरूले छेक्न आइसकेपछि उहाँहरूले फेरि त्यो जो आफूसँग साथमा रहेको त्यो शक्तिलाई चाहिँ प्रार्थना गरेर ल त्यो सुनको खम्बा नजिक मेरो अनुकूलतामा हुने हो भने चाहिँ यो चट्टान चुडेर जानुपर्छ भन्ने हिसाबले प्रार्थना गरेर हान्दाखेरि ठ्याक्कै चुडेको अवस्था छ। त्यो ढुङ्गाको चाहिँ दुई टुक्रा, दोखरतम्ब भन्छ। दोखरतम्ब भने दो भनेको ढुङ्गा भयो, तम्ब भनेको चाहिँ हानेको अथवा मार हानेको भन्ने छ। अझै त पनि हामीले दुई टुक्रा चाहिँ त्यहाँ पङसङ भन्ने ठाउँमा हेर्न सकिन्छ। त्यसपछि उहाँहरू यहाँ आउनुभयो। यहाँ आउँदाखेरि चाहिँ अलिकति यहाँको यो सुनको खम्बा जहाँ बलिरहेको छ यो ठाउँको देवता र उहाँहरू अलिकति झगडा जस्तो नै परेको रहेछ। त्यतिखेर चाहिँ ठुलो ढुङ्गाको चाहिँ गोलो भाग यताबाट उता फाल्ने, उताबाट यता फाल्ने गर्दा गर्दा धेरै नै चल्यो रे, युद्ध जस्तो नै, लडाइँ जस्तो नै चल्यो अरे। अनि त्यसपछि पछि उहाँहरूले हाम्रो हजुरबुवा र हजुरआमाले चाहिँ प्रार्थना गर्दै हान्दै यहाँबाट फेरि यहाँको देवताले हान्दै गर्दाखेरि चाहिँ बिचमा फेरि यो बिचतिर चाहिँ बसेको रहेछ त्यो ढुङ्गा। त्यहाँ बसिसकेपछि त्यहाँ पनि एउटा मानी स्तूप, त्यसको सम्झनामा चाहिँ प्रतीकको रूपमा त्यहाँ हामीले देख्न सकिन्छ। त्यो चाहिँ मिमङ भन्छ। त्यो मिमङ भनेको चाहिँ मी भनेको चाहिँ मान्छे भयो, मङ भनेको त्यहाँ अब झैझगडा जस्तो भएको भन्ने चाहिँ छ। अब यो कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ दन्ते कथा जस्तै हुन्छ, तर यहाँको पाठ पूजाहरू सुन्छ हामी। यहाँ चाहिँ तपाईँको वर्षमा 4 चोटि पूजा गर्छौँ, भदौ पूर्णिमा, वैशाख पूर्णिमा, त्यसपछि पुस र अर्को साउन पूर्णिमाको दिन चाहिँ पूजा गर्छौँ। अनि त्यतिखेर चाहिँ अब यहाँ सबै बेली विस्तार चाहिँ यहाँ भन्छ। यसरी यो बाजेर यो हजुरबुवा र हजुरआमा आउनुभएको थियो, यो कथा यसरी यसरी भएको भन्ने हिसाबले सारा कुरा चाहिँ बेली विस्तारमा चाहिँ हो त्यो पूजाको दिन भन्छन्। यो मानेमा चाहिँ अब यो दन्ते कथा मात्र नभएर यो सत्ययुगमा सत्य नै रहेको भन्ने किसिमको धेरै मौखिक र केही लिखित पनि हामीसँग प्रमाणहरू छन्। यो मानेमा चाहिँ अब यो सेर्तुङ, यो गाउँको नाम चाहिँ तपाईँको खास त सेरदुङ हो, पछि गएर अब तपाईँको सेर्तुङ हुन गयो। अहिले चाहिँ सेर्तुङ भनेर चिनिन्छ। लगभग यहाँ चाहिँ तपाईँको 750 घरधुरी छन्। धेरै त तामाङ छन्, त्यसपछि घलेहरू छन्, अनि दलित पनि छन्, थोरै चाहिँ तपाईँको 3-4 घर नेवारहरू पनि हुनुहुन्छ। अब ठ्याक्कै यो कसरी संरचना हुन पुग्यो भने चाहिँ तपाईँको त्यतिखेर चाहिँ 2200 2400 राज्यकै पनि यहाँ जोड्न आउँछ इतिहासमा। फेरि यो पूजा सँगसँगै फेरि यहाँ हाम्रो 3-4 ठाउँमा चाहिँ थान पूजाहरू पनि छन्। फेरि हाम्रो संस्कार संस्कृतिको बेला पनि फेरि 2400 राज्य सँगसँगै फेरि पृथ्वीनारायण शाहसँग चाहिँ तपाईँको लडाइँको कुरा, फेरि सम्झौताको कुराहरू पनि झल्केर चाहिँ त्यहाँ पूजाको दिन चाहिँ उहाँहरूले भन्नुहुन्छ। हामी सुनेर बस्यो भने चाहिँ त्यहाँनिर ठ्याक्कै स्पष्ट हुँदै जान्छ कुन सालतिर के भएको थियो भन्ने कुरा चाहिँ अब लिखितबद्ध रूपमा नभए पनि हामी सुन्न सकिन्छ। त्यतिखेर चाहिँ तपाईँको जब 2400 राज्य, 2200 2400 राज्य हुँदाखेरि चाहिँ राजा चाहियो। राजा चाहिने भएपछि अब यो तामाङ समुदायमा मात्र नभएर घले राजा नै चाहियो भने चाहिँ गोर्खा, त्यतिखेर अब गोर्खा अलिकति अगाडि नै थियो। गोर्खाबाट एउटा घले चाहिँ उहाँको नाम चाहिँ के पो थियो भन्दाखेरि तपाईँको दर्दो घले, दर्दो घले भन्ने राजा पहिलो गोर्खाबाट लिएर आएको। ल्याएपछि उहाँलाई राजा बनायो। त्यसपछि उहाँसँग आएको सेना मेनाहरू चाहिँ तपाईँ काजीहरू पनि अझै पनि उहाँहरू यतै बस्ती, यतैकै तामाङ भएर बासिन्दा भएर चाहिँ बसेको भन्ने किसिमको उहाँहरूलाई पनि थाहा छ र त्यो इतिहास पनि छ। त्यसपछि तपाईँको जब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान आइसकेपछि यहाँको घले राजासहितको यहाँको बस्ती र त्यहाँ चाहिँ अलिकति युद्ध जस्तो भएर रहेछ। युद्ध भइसकेपछि लास्टमा चाहिँ तपाईँको स्वायत्त शासनकै आधारमा उहाँले छोडिदिनु भयो। पृथ्वीनारायण शाहले त देश त एक बनाउने, तर जुन ठाउँ जुन हिसाबले चलाइरहेछ त्यसरी नै आफ्नो संस्कार संस्कृतिसहित चाहिँ चलाउनुहोस् भन्ने हिसाबले अब त्यतिखेरको नेपालको पनि केही कुरा राखेर र स्थानीयको पनि राखेर चाहिँ चलाउने स्वायत्त शासनकै रूपमा छोडेको थियो नि त। त्यही अनुरूप नै फेरि त्यही कुराहरू पनि झल्किन्छ। त्यसपछि तपाईँको मर्दाखेरि कात्रो, त्यसपछि जमिन त यो भोटो चाहिने भएपछि कता कता गएर फेरि काठमाडौँमा त्यतिखेर त महिनौ लाग्थ्यो, मान्छे हिँडेर जानु पर्थ्यो। अनि नेवारीहरू पनि ल्याएर यहाँ चाहिँ तपाईँको उहाँहरूले विशेष गरेर व्यापार व्यवसाय सँगसँगै तपाईँको कपडा सिलाउने, लुगा सिलाउने काम उहाँहरूले गर्नुहुन्थ्यो। त्यसपछि यहाँ चाहिँ तपाईँको खेती किसान नै हो। खेती किसानको सवालमा चाहिँ तपाईँको औजारहरू, उपकरणहरू बनाउनु पर्यो। फेरि दलितहरू पनि कुनै एक ठाउँबाट चाहिँ ल्याएपछि यहाँ बसालेको एउटा इतिहास छ। यो मानेमा चाहिँ यो वडामा तपाईँको 5 जातका मान्छेहरू बसोबास गर्छन्। जात चाहिँ पाँचै भए तापनि यहाँको संस्कार संस्कृति यहाँका बासिन्दाले मानेको चाहिँ तपाईँको धेरै छन्, पृथक तरिकाको छन् र यो एउटा पुरातात्विक पनि छन्, ऐतिहासिक पनि छन्, हरेक हिसाबले महत्त्व नै छ। यो सबै भन्न थाल्यो भने चाहिँ अलि बेलविस्तार लामै हुन्छन्। त्यसपछि अब तपाईँको पृथ्वीनारायण शाहपछि पनि हामी विभिन्न शासन व्यवस्थाहरू पछि पनि पञ्चायत आइपुग्यो। पञ्चायतमा पनि तपाईँको यो सेर्तुङ गाविस भन्थ्यो यसलाई। सेर्तुङ त्यतिखेर तिफ्लिङ र सेर्तुङ एउटै गाविस हुन्थ्यो। त्यसै अब गाविसपछि फेरि अहिले अब हामी नयाँ व्यवस्थामा छौँ। नयाँ व्यवस्थाको पनि तपाईँको गणतन्त्रमा आइसकेपछि पनि हामीभन्दा अगाडि एक कार्यकाल केही जनप्रतिनिधिहरू चलाउनु भयो र थोरै विकास र परिवर्तन र यहाँ अवस्थित सामाजिक संस्कार संस्कृतिको कुराहरू पनि जोड्नु पर्दाखेरि चाहिँ तपाईँको यो व्यवस्था आउनुभन्दा अगाडि त अलिक फरक नै थियो। जनता अलिकति साँघुरेर बस्नुपर्ने, अलि सूचनाभन्दा कममा चाहिँ बस्नुपर्ने, राज्यको चाहिँ तपाईँको सेवा सुविधाबाट थोरै वञ्चित भएर बस्नुपर्ने अवस्था थियो। एकता फेरि सङ्घीय राजधानी अथवा त्यतिखेरको चाहिँ राजधानीबाट पनि अब यो अलिकति टाढा र भौगोलिक विकटताको पनि एकदमै समस्या भएको हिसाबले राज्यको कारण या भौगोलिक विकटताको कारण चाहिँ यहाँको जनजीवन एकदम पछाडिको अवस्था थियो। जब यो नयाँ शासन व्यवस्था आइसकेपछि फेरि यहाँको चाहिँ तपाईँको जनता अलिकति सूचित भएको अवस्थामा चाहिँ तपाईँको हामी कहाँ हो, के हो र संसार कहाँ पुगिरहेछ, अरू कहाँनिर पुग्यो भन्ने किसिमको चाहिँ जनताले आफै रियलाइज पनि भएको अवस्था छ। यो मानेमा चाहिँ तपाईँको यो शासन व्यवस्था आइसकेपछि चाहिँ अलिकति व्यवस्थामा पनि परिवर्तन भयो। त्यसपछि अब बजेटको कुराहरू पनि अलि धेरै आउन थाल्यो। न्यायोचित ढङ्गले जनताको चाहिँ आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने, कार्यान्वयन हुने, त्यसपछि सबैको सहभागितामा चाहिँ सम्पन्न हुँदै आएको एउटा कसरतै छ। फेरि हामी नयाँ भनिरहँदाखेरि व्यवस्था पनि नयाँ, तपाईँ हामी पनि नयाँ, फेरि हामीसँग फेरि पुरानै पनि थोरै थोरै मानसिकताहरू पनि छन् अझै पनि अवशेषहरू। अब हामी नयाँ बनिरहेको अवस्थामा चाहिँ तपाईँको सिक्दै सिकाउँदै अगाडि बढिरहेको चाहिँ देशको पनि अवस्था त्यही छ। रुबी भ्याली गाउँपालिकाको पनि लगभग त्यही नै अवस्था छ। अब हामीभन्दा अगाडिको कार्यकाल चाहिँ अलिकति अझ बढी अलमलमा के तपाईँको उहाँहरू पुरानोलाई छट्टै छोडेर मान्छे चाहिँ पुरानो पुरानै भयो, व्यवस्था चाहिँ नयाँ नयाँ हुँदाखेरि चाहिँ अलिकति अलमल अलमलकै अवस्थामा चाहिँ गयो भन्ने पनि लाग्छ। त्यसपछि अब हामी जब आइसकेपछि जति पनि हामीसँग स्रोत साधनहरू छन् त्यसलाई चाहिँ सदुपयोग सही ढङ्गले गर्नुपर्छ। जुन हिसाबले हामीले गर्छौँ त्यो चाहिँ तपाईँको दिगो होस् र पछि फेरि दोहोऱ्याएर बनाउन नपरोस् भन्ने हिसाबले अलिकति दिगो विकासको जुन लक्ष्यहरू छन् त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर आत्मसात गरेर चाहिँ हामी विकास निर्माणका कुराहरू अगाडि बढिरहेको अवस्था छ। र हाम्रो पनि पहिलो वर्ष चाहिँ अलिक भौतिक पूर्वाधारमा अलिक बढी केन्द्रित भयौँ। अब यहाँ चाहिँ तपाईँको बाटोघाटो, पुल पुलेश्वरहरू नै समस्या हो। विकासको मेरुदण्डको रूपमा चाहिँ रहेको सडक पहिलो प्रायोरिटीको रूपमा चाहिँ हामीले राखेर काम गऱ्यौँ भने चाहिँ अहिले चाहिँ फेरि हामीले अरू अरू कुराहरूमा पनि सामाजिक क्षेत्रको कुराहरू यहाँ चाहिँ तपाईँको पर्यटकीय त्यत्तिकै महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्य त्यत्तिकै छ। फेरि धार्मिक हिसाबले पनि तपाईँले हेर्ने हो भने चाहिँ गणेश हिमाल यहीँ छ होइन, अनि पार्वती के अरे गोसाइकुण्ड नजिकै छ। त्यसपछि तपाईँको कालो दह सेतो दह यतै छ, त्यसको प्रतीक फेरि यहीँ माथि छ। गुम्बाहरू हजारौँ पुरानो गुम्बाहरू पनि छ, स्तूप मानेहरू छ, त्यसको छुट्टै फेरि इतिहासहरू छन्। फेरि अन्य धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू छुट्टै पृष्ठभूमि बोकेर चाहिँ तपाईँको रहेको चाहिँ यो गाउँपालिका पछिको लागि चाहिँ हाम्रो भविष्य एकदमै सुन्दरता हुन्छ भन्नेमा चाहिँ हामी पनि र आम जनसमुदाय पनि ढुक्कै छ भन्ने पनि लाग्छ। अब यो वडाको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि बस्ती एकदम बाक्लो छ, ठुलो पनि छ गाउँ। फेरि त्यतिखेर भूगोल संरचना पालिकाको चाहिँ बनाउँदाखेरि थोरै सानो बनाइदियो।
तर यसको उपभोग अथवा जग्गा जमिनहरू चाहिँ अरू वडाहरूमा पनि धेरै परेको अवस्था छ। यो अलिकति प्रशासनिक जो हाम्रो तपाईँको भूगोल संरचना छ त्यो न्यायोचित भएको छैन। यो चाहिँ तपाईँको आम जनसमुदाय पनि केही कुराहरू उठिरहेको अवस्था छ। हामी जनप्रतिनिधिहरू पनि आत्मसमीक्षा गरेर चाहिँ अब यसले कसरी चाहिँ तपाईँको व्यवस्थित बनाउन सकिन्छ भन्ने किसिमको छलफल भइरहेको छ। मलाई लाग्छ अब कुनै दिन चाहिँ यसलाई चाहिँ प्रस्तावकै रूपमा कार्यपालिका हुँदै उता गाउँसभा हुँदै फेरि माथिल्लो निकायसम्म चाहिँ हुँदै यो न्यायोचित ढङ्गले चाहिँ प्रशासनिक हाम्रो सिमानाहरू पनि हुन्छ भन्ने पनि लागेको छ। अब अहिले हामीलाई चाहिँ के अनुभूति हुन्छ भन्दाखेरि जति पनि हामीले काम गरेका छौँ थोरै बजेट काम धेरै र यहाँको आम जनसमुदाय उपभोक्ताहरूलाई पनि बुझाउँदै अब पहिला त अलिकति फरक हिसाबले चाहिँ बजेटहरू कार्यान्वयन हुन्थ्यो, सम्पन्न हुन्थ्यो होइन, मिल्ने र मिलाउने, मिलेछ नमिलाइदिने, मिलेको छैन मिलाइदिने, त्यो अवस्था थियो नि त। अहिले त्यो छैन। अहिले चाहिँ त्यस्तो मिलाउने र नमिलाउने कुरै छैन होइन। अब प्राकृतिक के अरे प्राविधिक हिसाबले जति पनि इस्टिमेसनहरू आएको छ, हाम्रो पहिला जे सल्लाह भएको छ त्यो अनुसार नै क्वान्टिटी क्वालिटी होइन सबै चिज पुग्ने गरी चाहिँ तपाईँको कामहरू योजनाहरू भइराखेको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पहिलाको साथीहरूले चाहिँ यो जाली टाइपको चाहिँ राख्नु भएको त्यो 1-2 वर्षमै गइहाल्यो खिया लागेर, त्यो नहुने रहेछ भन्ने हिसाबले हामीले खास चाहिँ तपाईँको यो सेताजेतको कम्पाउन्डलाई चाहिँ ड्राई वाल तपाईँको ढुङ्गाको वाल राख्न खोज्या हो। फेरि यहाँको बुढापाकाहरूले चाहिँ के भनिदिनु भयो भन्दाखेरि यहाँको जो देवी देवता छन् उहाँहरूलाई चाहिँ त्यस्तो ड्राई वाल अथवा ढुङ्गाको वाल चाहिँ अलिकति त्यति मन पर्दैन, यता र उता हेर्नलाई चाहिँ उहाँहरूलाई सजिलो हुँदैन भन्ने हिसाबले चाहिँ यो काँडे तार लगाएको छ पिलरहरू बनाएर। अब गतिलो यहाँ चाहिँ तपाईँको गेट बनाउँछ हामी र माथि पनि एउटा गेट बनाउँछौँ। यो टहरा पनि हटाइदिन्छौँ, यो जस्ताको टहरा पहिला बनाएको त्यो त्यहाँ दुईवटा टोइलेट बनाएर छ त्यो पनि हटाइदिन्छौँ। हाम्रो मान्यता के हो भन्दाखेरि तपाईँको दिगो विकासको लक्ष्यहरूसँगै केन्द्रित पनि हुने र हामी अब फेरि हामीलाई पनि र संसारले हामीलाई के सिकाइराखेको छ भन्दाखेरि पुरानो चिजहरू र प्राकृतिक चिजहरू त्यही अवस्थामा राख्नुपर्छ है, त्यो नै महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको हाम्रो ध्यान त्यतातिर पनि केन्द्रित भएको अवस्था छ। त्यसो भएको हुनाले यो सेताजेतलाई पनि जे ओरिजिनल थियो पहिलाको त्यो नै हामी कायम गर्छौँ। अब यहाँ चाहिँ तपाईँको वस्तु भाउ नछिरोस् भन्ने हिसाबले चाहिँ हामीले काँडेतार लगायौँ। त्यसपछि अब यो गेट पनि तपाईँको काठे नै बन्छन्। त्यसपछि पहिला जे जे कहानीहरू थियो त्यही काठमा हुन्छ। यो सुनको खम्बा केही साथीहरूले चाहिँ होइन पिलरकै एउटा चाहिँ आरसीकै बनाऊ भन्ने प्रस्तावहरू नै आएको थियो। मैले त्यो चाहिँ हुँदैन, कि त तामाकै एउटा प्रतीकको रूपमा बनाऊ कि एउटा काठकै रूपमा बनाऊ। अब फेरि यो चाहिँ आरसिसी बनाउनु थाल्यो भन्दा भोलि कुनैले चाहिँ गेट बनाइदिएला, कुनैले पिलर के अरे बिल्डिङ बनाइदिएला। त्यो भयो भने चाहिँ खासै पहिलाको चाहिँ महत्त्व र त्यो अस्तित्व चाहिँ मेटिन सक्छ फेरि। त्यसो भएको हुनाले हामी गाउँपालिका चाहिँ तपाईँको अब बाँकी 2 वर्ष पनि हामीले फेरि त्यही कुरा नै आत्मसात गरेर अथवा ध्यान केन्द्रित भएर चाहिँ कामहरू गर्छौँ र 2 वर्षको बजेटहरू चाहिँ अझ व्यवस्थित ढङ्गले चाहिँ हामी बाँडेर चाहिँ विशेष गरेर चाहिँ तपाईँको सामाजिक विकासमा अझ केन्द्रित हुन्छ। अब पहिला चाहिँ अघि भने जस्तै भौतिक पूर्वाधारमा अलिक केन्द्रित हुनुपर्ने हाम्रो बाध्यता पनि थियो। अहिले चाहिँ तपाईँको सामाजिक क्षेत्रमा चाहिँ तपाईँको मानव विकासमा सुजङ्ग पनि एकदम प्रदेशको एकदम पछाडि परेको गाउँपालिका भयो। शैक्षिकदेखि लिएर तपाईँको स्वास्थ्यदेखि लिएर अन्य हाम्रो जो हामीले मान्दै आएको चाडपर्वदेखि लिएर पूजाआजादेखि लिएर होइन संस्कार संस्कृतिहरूलाई पनि अलिकति व्यवस्थित बनाउने र त्यसलाई लिपिबद्ध अथवा डकुमेन्टेसन अथवा डकुमेन्ट्री नै बनाउनुपर्छ भन्ने हिसाबले पनि अगाडि बढिरहेको अवस्था छ। मलाई लाग्छ अब हामीले 2 वर्ष र पछि 84मा आउने टिम अलिक राम्रै भिजन भएको टिम आयो भने चाहिँ रुबी भ्यालीले लगभग 84को कार्यकालमा चाहिँ तपाईँको यहाँको जनताले अब चाहिँ विकास भयो है, अब चाहिँ हामीले सोचेको अथवा हिजो बोलेको सङ्कल्प गरेको चाहिँ यात्राबाट चाहिँ तपाईँको एउटा गन्तव्यमा चाहिँ पुग्नै खोज्यौँ अथवा पुगेकै महसुस हुन्छ भन्ने चाहिँ लाग्छ।